देखिएछ है?
हजुर, देखिएछ।
प्रश्नको प्रकार। पहिलोमा श्लोकको अर्थ लगाउनु पर्यो, नबुझेको खण्डमा सोध्न पाइने भयो, यो 10 नम्बर। वाक्यार्थ भनेको वाक्यको चाहिँ अर्थ के हो र त्यसमा प्रयोग भएका शब्दहरू कुन कुन विभक्तिका छन्, क्रियापद बाहेक अरूको चाहिँ हामीले अर्थ विभक्ति पनि बताउनु पर्यो। राम शब्द, रमा शब्द र फल शब्दको रूपहरूको चलाउनु पर्यो, आफूलाई कुन पर्छ। अनि बीचका रूप भनेको जस्तै राम शब्दको पञ्चमीको एक वचनको रूप भन्नुहोस् भन्दाखेरि त्यस्तै भयो। अनि वाक्य बनाउनुहोस्, नेपालीमा वाक्य हुन्छ, त्यसलाई संस्कृतमा अनुवाद गर्नुपर्ने हुन्छ। अब हामी अगाडि जाउँ। अब आजको सञ्चालन, कार्य सञ्चालन हजुरले पवनजीले गर्नु पर्यो।
हजुर।
अब कसको पालो पहिला हुन्छ भनेर हजुरले यसो कार्य सञ्चालन गर्नु पर्यो आजको, है त। पहिलो प्रश्न मैले यहाँ दिन्छु, ल अब हजुरले कार्य सञ्चालन गर्नुहोस्।
यो हाम्रो विश्वराज दाइलाई।
विश्वराजजी, हजुरको म्युट छ, अनम्युट गर्नु न।
हजुर गुरुजी।
ल, हजुरलाई प्रश्न यस प्रकार रहेको छ है। यो छ प्रश्न। अब पहिलो प्रश्नको उत्तर दिनु पर्यो तपाईँले। पहिला श्लोक यसो उच्चारण गर्नु त।
हजुर। अभिवादनशीलस्य नित्यं वृद्धोऽवसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशः बलम्।
अब यसको अर्थ लगाउनुहोस् त।
जसले चाहिँ नि हजुर अभिवादन, सधैँ अभिवादन गर्छ, सधैँ चाहिँ नि वृद्धहरूको सेवा गर्छ, उसको चारवटा चाहिँ नि उसको चाहिँ नि के भन्छ, आयु भयो, विद्या भयो, यश भयो, उसको बल भयो, यी सबै कुराहरू वृद्धि भएर जान्छ, बढेर जान्छ भन्ने अर्थ यसको।
हजुर, अब त्यो भयो। अब दोस्रोको वाक्यार्थ र विभक्ति। वाक्यार्थ र विभक्ति एकैछिन रोक्नु है, म यहाँ यसो काम, फोन आएछ, अनि त्यस पछाडि म सुन्छु है त। हजुर गुरु नारायण। हजुर हजुर भयो भयो, यहाँ क्लासमा छु, मैले पढाइरहेको छु अहिले। हजुर। ए हो, हुन्छ हुन्छ। अनि सुन्नु न, यहाँ वेद पाठको जस्तो कुरो भयो अरे हन्, मैले वेद पाठलाई 3 जना जति चाहिन्छ भन्दैछु। हुन्छ, त्यही त, यसो 3 जना चाहिन्छ भन्दैछु भनेर यसो सङ्केत गरेको कि। ल हुन्छ, हस् हस्, हुन्छ हुन्छ, हस् हस् हस्, नारायण। ल, अब यो दोस्रो, छात्रेषु रामः चतुरः अस्ति, यो वाक्य छ, पहिला यसको अर्थ भन्नुहोस् त।
हजुर। यो छात्र सप्तमी बहुवचन, छात्रहरूमा श्याम चाहिँ चतुर छ भन्ने अर्थ।
श्यामः भनेको कहाँको रूप भयो?
श्याम भनेको प्रथम विभक्तिको एक वचन।
चतुरः भनेको?
चतुर छ भनेपछि यो हुनु कर्म भयो, यो चतुर अस्ति कर्म भनेपछि यो दुई वचनको एक वचन हो जस्तो लाग्छ।
दुई वचनको एक वचन।
ए के अरे प्रथम विभक्ति द्वितीय विभक्तिको एक वचन।
ठिक छ। अब तपाईँ जानुहोस् तेस्रो प्रश्नमा। अब भनेको रमा शब्दको रूप चलाउनु पर्ने भयो।
रमा शब्दको रमा रमे ए रमा रमे रमाह अनि रमाम रमे रमा, सबै भन्नुपर्ने।
सबै भन्नु पर्यो।
ए रमाम रमे रमाह रमया रमाभ्याम रमाभिः रमाए रमाभ्याम रमेभ्यः रमाया रमाभ्याम रमेभ्यः रमाया रमयोः रमाणाम रमायाम रमयोः रमासु अनि लास्ट अनि के अरे सम्बोधनमा रमे रमे रमाह।
हजुर ठिक छ, धन्यवाद। अब अर्को बीचको रूप भनेर यहाँ छ, सजिलै परेछ, एउटै शब्द परेछ। रमा शब्दको तृतीयाको बहुवचन ठ्याक्कै भनिहाल्नु।
तृतीयाको बहुवचन भन्दाखेरि तृतीयाको बहुवचन रमाभिः।
रमाभिः, ठिक छ। अनि वाक्य बनाउनुहोस्, गोविन्दकी आमा मन्दिरमा बस्नुहुन्छ।
वाक्य बनाउनु पर्यो।
संस्कृतमा अनुवाद गर्नु पर्यो।
गोविन्दकी आमा मन्दिरमा बस्नुहुन्छ। गोविन्द काको षष्ठीको होइन। गोविन्द कि भनेपछि ए गोविन्द कि गो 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 गोविन्द गोविन्दस्य आमा गोविन्दस्य मातुरम मामी भनेपछि तपाईँको चाहिँ नि सप्तमीमा गयो मातुरम सब मन्दिरमा बस्नुहुन्छ। मन्दिर ए मन्दिरमा ए गोविन्द र मातरम मन्दिरे ए बस्नुहुन्छ। मन्दिरे ए बस्नुहुन्छ।
बस धातु।
बस धातु है, बस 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 धातु अनि बस बस पठति पठते पठन्ति ए पठति पठति पठन्ति ए सहति यहाँनिर अड्किएमा गोविन्द
गोविन्दस्य मातरम मन्दिरे यति भन्नुभयो तपाईँले है।
गोविन्दे मन्दिरे अड्किए।
बसती।
बसन्ती यहाँ सकिने गुरुजी बसन्ती
बसन्ती भन्नुभयो है। बसती कि बसन्ती?
बसती
बसती हो, त्यो भन्नु पर्यो है। ल ठिक छ, हजुरको भयो पाँचवटा सकियो होइन भन्नुभयो होइन? ल ठिक छ, धन्यवाद।
लास्टमा अलिकति म अड्किएँ।
ठिक छ ठिक छ, राम्रो छ। अब पवनजी, अब अरू कसको पालो? अब
हिरामणि।
हिरामणि सरको भन्नुभयो।
अर्थ छैन।
अब हिरामणि सरको पालो आयो। दोस्रो प्रश्न हजुरको लागि। पहिला श्लोक उच्चारण गर्नुहोस् त एकचोटि।
पुण्यस्य फलम् इच्छन्ति पुण्यं नेच्छन्ति मानवाः फलं पापस्य नेच्छन्ति पाप कुर्वन्ति यत्नतः।
अर्थ लगाउनुहोस् त।
पुण्य फलम इच्छन्ति पुण्यं नेच्छन्ति मानव। पुण्य इच्छा पुण्यं नेच्छन्ति मानव। पुण्यं पुण्यस्य फलम इच्छन्ति, पुण्यबाट फलको इच्छा प्राप्ति हुन्छ भने नेच्छन्ति मानव। पुण्यं नेच्छन्ति भन्ने शब्द।
न इच्छन्ति।
ए पुण्यस्य फलम इच्छन्ति, पुण्यं नेच्छन्ति मानव, फलं पापस्य नेच्छन्ति, पापं कुर्वन्ति यत्न। पापहरू मान्छे पुण्यं नेच्छन्ति मानव, पुण्यको इच्छा गर्छन्, फल पापस्य नेच्छन्ति, फलं पापस्य नेच्छन्ति। अलिक भावुक के हो अर्थ, अलिक साहित्यिक साहित्यिक भइसक्यो।
सजिलै छ, अस्ति पनि हामीले यही श्लोक हेरेका थियौँ नि।
पुण्यस्य फलम इच्छन्ति, पुण्य प्राप्त गर्ने फल, पुण्यको फल प्राप्त गर्ने चाहिँ मानव इच्छा गर्छन्, तर त्यो पुण्य प्राप्त गर्ने चाहिँ ऊ चाहिँ गर्दैनन्। के भन्ने अब त्यो कर्म गर्दैनन् भन्ने के भन्ने अलिक स्पष्ट यसको आएन गुरु।
आयो।
सम्पूर्ण साथीहरू र गुरुदेवलाई नमो नमो दासको।
नारायण नारायण युवराज। यो
हिजो अलिक व्यस्त थिएँ म, त्यही भएर।
अब तलपट्टिको दोस्रोमा जानुहोस्।
बालक मातरम स्मरति, बालकले आमाको स्मरण गर्छ भने बालक मातरम स्मरति, बालक
बालक मातरम स्मरति। बालक भनेको कहाँको रूप हो?
बालक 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 भनेको त पहिलो रूप भयो होइन?
पहिलो भन्दा नि कहाँको कस्तो, द्वितीयाको एक वचन, तृतीयाको एक वचन भने जस्तो कहाँको रूप हो?
ए प्रथमको एक वचन, प्रथमको एक वचन।
प्रथमा विभक्तिको एक वचन।
बालक बालक हजुर।
मातरम भनेको
मातरम, मातरम भनेको त अब जस्तै फलम भने जस्तै पनि हो। फलम फले फलानी होइन, अबाट आयो फलम भयो। रामो राम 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 मातरम, यो त उसमा के अरे कुनमा पर्छ यो नपुंसक भन्नु पर्यो मातरम भन्ने।
यो मातृ शब्द हो,
ए
मातृ शब्दको कहाँको रूप हो?
रमाम भन्ने यो द्वितीय हो,
अब के हो भन्नु है, मैले भन्दिनँ अहिले।
द्वितीय विभक्तिको पहिलो रूप रमाम भने जस्तै मातरम, रमाम भने जस्तै द्वितीय विभक्तिको पहिलो रूप।
हजुर, द्वितीय विभक्तिको पहिलो रूप भन्नुभयो।
हजुर।
ल ठिक छ त्यो पनि। अब यसैमा मैले अलिकति फरक तरिकाको छ यो। अब यो मातरम स्मरति भन्दाखेरि यसको अर्थ के आउँछ त? यो माता हुनुहुन्छ कि हुनुहुँदैन?
स्मरति भनेको यो नभएर स्मरण गरेको होला जस्तो लाग्यो।
नभएको स्मरण गरेको।
हजुर।
ल ठिक छ। अब तलको राम शब्दको रूप चलाउनुहोस्।
अब राम रामौ रामः, रामम रामौ रामन्, रामेण रामाभ्यम रामै, अनि रामाय रामेभ्यम रामेभ्य, रामात् रामेभ्यम रामेभ्य, रामस्य रामयो रामाण, रामे रामयो रामेषु, अनि हे राम हे रामौ हे रामौ हे रामः।
ठिक छ, यो भयो। अब फल शब्दको तृतीया विभक्तिको बहुवचनको रूप
फलै भन्ने।
फलैः। ठिक छ। वाक्य, दिनेश बिहानको समयमा मामाको घरबाट विद्यालय जान्छ। संस्कृतमा अनुवाद गर्नु पर्यो।
प्रभात, बिहानलाई प्रभात भन्।
प्रभातलाई अब कुन विभक्ति बनाउनु पर्यो त्यो गरे पनि हुन्छ।
प्रभात बिहानको कोकाकी भनेको 1, 2, 3, 4 दिनेश प्रभात को भनेपछि त यो कोकाकी र रानी षष्ठीमा भयो। प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम प्रभातस्य मामाकी प्रभातस्य मामा घरबाट विद्यालय जान्छ। हिजो पनि पढे अब के कस्तो बिर्सियो यो पनि अलिक क्लियरमा आएन।
यो पनि आएन।
बिहान समयमा मामाको कोकाकी रानी षष्ठी हो के। ल झुक्कियो यहाँ लेख्ने।
यो आएन मामाको भन्नलाई अब के भन्नु पर्यो त?
मातुल त होइन, मातुलस्य
अनि घरबाट भन्नलाई
गृहम
गृहम
विद्यालय गच्छ जान्छ भन्दा गच्छति।
गच्छति। ठिक छ। अब हजुरको पनि भयो। अब पवनजी, अब कसलाई हो? पवन सर, अब कसको पालो आयो?
नेत्र प्रसाद।
नेत्र प्रकाश शर्मा बुवा, हजुरको पालो आएछ। अब यो तेस्रो प्रश्न हजुरलाई छ।
मैले त अब केही हेरेकै छैन, अब के गर्ने।
यसो जति आउँछ भन्नु न।
हजुर। अभिवादनशीलस्य नित्यं नित्यं वृद्धो वसे विनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशः फलम्।
यसको अर्थ?
अभिवादनशीलस्य नित्यं भने नित्यं वृद्धो वसे विनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशः फलम्। अभिवादन भनेको चाहिँ नि भनौँ सबैलाई चाहिँ नि मान सम्मान गर्ने गरिन्छ चाहिँ भने अब आफूभन्दा अगाडिको अथवा वृद्धलाई चाहिँ नि मान सम्मान गरियो भने उसको चाहिँ आयु विद्या धन चाहिँ नि उसले प्राप्त गर्छ भन्ने जस्तो मैले माने क्या।
हजुर हजुर, ठिक छ।
अनुमानितै हो गुरु।
ठिक छ।
तर हजुर
अब दोस्रोमा मातुहु दुग्धम पिबती,
हजुर, मातुः दुग्धम पिबती।
यसको अर्थ भन्नु पर्यो पहिला बुवा।
हजुर, यो चाहिँ मातु चाहिँ नि अलिकति दुग्धम पिबती भनेपछि मातु भनेको आमाले दुध पिलाउँछिन् भन्ने कुरा हो कि जस्तो लाग्यो मलाई।
ठिक छ। मातु भनेको यो कहाँको रूप होला?
माता
हामीले पहिला परिचयमा पनि मम मातुहु नाम भनेर भनेका थियौँ।
मेरो आमाको नाम भनिन्छ है। यसको चाहिँ कोका यो त चाहिँ नि छैटौँ विभक्ति हो कि के हो गुरु चाहिँ त्यो लाग्यो है।
छैटौँ। अनि दुग्धम भनेको?
दुग्धम भनेको दुध हो।
यो कुन विभक्तिको कुन वचन होला?
दुग्धम भनेको यो त चाहिँ नि दुग्धम भने दुध, यो यो प्रथम विभक्ति नै लाग्छ यसलाई त।
अनि पिबती भनेको?
पिबती भनेको यो एक वचन, प्रथम विभक्तिको एक वचन।
ठिक छ, यो भयो। अब तेस्रो नम्बरको फल शब्दको रूप चलाउनुहोस्।
फलम फले फलानि, फलम फले फलानि, फलात् फलात् फलाभ्याम फलेभ्यः। त्यसपछि फलेभ्यम फलेषु फले, हजुर फलेभ्य फलेभ्य, त्यही हो कि हो गुरु? मलाई अलि चाहिँ त्यो हजुर।
ल, त्यो पनि भएन है। अब राम शब्दको षष्ठीको एक वचनको रूप भन्नुहोस् त।
हजुर। राम शब्दको षष्ठीको एक वचन। राम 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 रामौ रामम रामेन राम। षष्ठीको एक वचन होइन गुरु?
हजुर।
त्यसपछि रामे रामेशु हुन्छ कि के हो गुरु? हजुर।
रामेशु लग गरिदिएँ है त मैले।
हजुर।
अब यो केटाको बुबाको नाम हरिश्चन्द्र हो।
हजुर। यो केटा
यो
ईश बालकः ईश बाल ईश बालकेन पितु नाम हरिश्चन्द्र अस्ति।
हरिश्चन्द्र अस्ति। 1 2 3 4 5 6 यसि बालक त्यो भयो। ल, पाँचवटा हजुरको पनि सकियो। अब पवनजी, अब कसको पालो? म्युट छ हजुरको, यसो अनम्युट गरेर भन्नु त।
युवराज सरको।
अब युवराज सरको। अब युवराज सरको प्रश्न यस्तो छ। ल युवराजजी, अनम्युट गर्नुहोस् त।
हजुर भन्नु त।
प्रश्न देख्नुभएको छ होइन?
प्रश्न देखेको छु।
पहिलो श्लोकको उच्चारण गर्नुहोस् त।
अभिवादनशीलस्य नित्यं युद्धवसेविन चत्वारि तस्य वर्धन्ते आयु विद्या एषा फलम एषा बलम।
यसको अर्थ गर्नुहोस् त।
अभिवादन चाहिँ शील स्वभाव हो मान्छेको, नित्य सबैलाई वृद्धदेखि सबैलाई गर्नु पर्यो, सबैलाई गर्नु पर्यो। चत्वारि चारवटा तस्य वर्धन्ते अभिवादनशीलस्य वृद्धसेविनं चत्वारि तस्य वर्धन्ते, यी चारवटा चाहिँ आयु विद्या, यसले चाहिँ आयु विद्या बल यस सबै दिन्छ भन्ने कुरा आयो।
आयु विद्या यश र बल दिन्छ। कसलाई दिन्छ?
चारवटा चिज हजुर हजुर हजुर।
कसलाई दिन्छ?
यो तपाईँ सबैलाई।
सबैलाई भन्ने त्यहाँ तोकेछ नि, के कसले चाहिँ पाउँछ?
वृद्ध अवसेविन भन्ने कुरा आयो।
सबै वृद्ध अवस्थालाई दिने भयो कि क्या हो भने
यसो एकचोटि फेरि अलिकति विचार गर्नु त, हिजो अस्ति भनेको हिजो भनेको श्लोक यसो सम्झिनु अर्थ।
वृद्ध अभिवादनशील स्वभाव नित्यम विद्धोपसेविनः चत्वारि तस्य वर्तन्ते आयु विद्या एष बलं दिने भयो। यो सबैले कुरा हो, गर्नुपर्ने कुरा हो, सबैलाई दिने भयो नि।
हजुर ल ठिक छ, ठिक भयो। अब गोसाईकुण्डम नेपालस्य रसुवा मण्डले अस्ति, यसको अर्थ गर्नुहोस् त।
गोसाईकुण्ड नेपालको रसुवा जिल्लामा पर्दछ।
रसुवा जिल्लामा पर्दछ। गोसाईकुण्डम यो कहाँको रूप भयो?
गोसाईकुण्ड चाहिँ प्रथमा एक वचनको हो।
अनि नेपालस्य भनेको
नेपालस्य नेपालको नेपालस्य भनेपछि तृतीय विभक्ति हो कि क्या हो भने नेपाल
तृतीया विभक्ति भन्ने। अनि रसुवा मण्डले भनेको यो कहाँको रूप हो?
रसुवा मण्डली पनि एकै वचन हो, रसुवा मण्डली प्रथमा विभक्ति नै भयो।
एक वचन प्रथमा विभक्ति नै भयो। अब अस्ति भनेको त भयो, त्यो विभक्ति छैन, ठिक छ। भनेपछि तपाईँको यहाँबाट कति नम्बर आयो भन्ने कुरा ए यो मेरो काटियो। अब राम शब्दको रूप चलाउनुहोस्।
राम शब्दको रामः रामौ रामः रामं रामान् रामौ रामान् रामान् रामौ रामान् रामेण रामाभ्य रामै रामाय रामाभ्य रामै रामै भयो क्या रामाय रामे रामेण रामाभ्य रामै रामाय रामाभ्यम रामेभ्य रामेभ्य राम रामेभ्य अनि रामात् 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 रामेभ्य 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 रामात् रामाभ्य रामै रामै त्यसपछि रामस्य राम रामस्य रामयो रामस्य रामयो बिर्सिहालेछु के गर्नु। रामस्य रामयो रामस्य रामयो अब त्यो आएन। रामे छैटपछि रामे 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 त्यो सकिन त्यो बिर्सेँ मैले, भन्नु भएन।
ल त्यो पनि भयो। अब वाक्य बनाउनुहोस्। देवताले पनि पुरुषको भाग्य जान्दैनन्।
देवताले पुरुषको भाग्य जान्दैन। अब सक्दैन म यो केही लाग्दैन।
आउँदैन, सजिलो छ नि।
देवताले पनि पुरुषको भाग्य छैटौँ विभक्तिको पाउनु भएन गु।
छैटौँ विभक्ति पनि छ, पहिलो पनि छ, अव्यय पनि छ, कर्म पनि छ, क्रियापद पनि छ नि यहाँ त।
नजाने पुरुषस्य भाग्य नजानान्ति देवता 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 अपि पुरुष भाग्य न जानाति।
एकचोटि फेरि भन्नु त।
देवताः अपि पुरुषस्य भाग्य न चिन्तन्ति हुन्छ कि नजानाति हुन्छ?
नजानन्ति।
नजानाति।
अब एकचोटि लास्ट सोध्छु मैले है, फेरि भन्नु त एकचोटि।
हजुर। देवताः देवता देवतास्य देवताले भन्नाले देवता प्रथम विभक्ति नै गर्नुभयो होइन। देवता देवताः अपि पुरुषस्य भाग्य न जानाति।
नजानाति। ल ठिक छ। अब बिचको एउटा 4 नम्बरको राम शब्दको सप्तमीको एक वचनको रूप।
रामस्य।
रामस्य। ल अब हजुरको पालो सकियो। अब पवनजी, अब कसको पालो?
को बाँकी हुनुभएको छ है?
दुईजना बाँकी हुनुहुन्छ, नरेशजी र सागर।
सागर, सागर मणि।
ल सागर मणिजीको पालो आयो है त।
रामस्य फर्स्टको बिग्रिएछ, बिग्रिहालेछ नि।
5 हो यो।
रामसित खष्टीको हुन्छ त।
पुण्यको फल चाहिँ इच्छा गर्छन्, मान्छेले इच्छा गर्दैनन्। पापको फल चाहिँ इच्छा गर्दैनन्, तर यत्नपूर्वक पाप चाहिँ गर्छन्।
पाप चाहिँ गर्छन्।
पुण्यस्य फलम इच्छन्ति, पुण्यम नेच्छन्ति मानवाः, फलं पापस्य नेच्छन्ति,
पापम
पापम कुर्वन्ति यत्नतः।
ठिक छ।
त्यो पुण्यको उकारले छेकियो कि त्यो।
उकारले छेकियो, त्यो माथि ग्यापिङ अटाउनु पर्ने भएर त्यो ग्यापिङ अलिकति कम भयो है। अब दोस्रोको उत्तर दिनुहोस् त।
कृषकहरू दिनमा अनि चाहिँ दिनमा दिवसे भनेपछि दिनमा, क्षेत्रेषु भनेपछि चाहिँ रामेषु भनेपछि यो चाहिँ उस भयो नि त षष्ठी विभक्ति हो। क्षेत्रहरूको दिनमा क्षेत्रहरूको काम गर्छन्।
क्षेत्रहरूको भन्नुभयो, यो क्षेत्र भनेको चाहिँ के हो?
हजुर,
यो क्षेत्र भनेको चाहिँ के हो?
क्षेत्र भनेको ठाउँ होला नि।
यो क्षेत्र भनेको चाहिँ यो बारी भन्छन् है।
ए ल,
अगाडि नै आएको थियो। अब क्षेत्रहरूको भन्नुभयो, अब को हुँदैन त्यहाँ, यो क्षेत्रहरूमा भनेको बारीमा भन्न खोज्ने अर्थ हो है।
बारीमा भन्ने हो।
बारी, क्षेत्रेषु भनेको रामेषु जस्तै।
ल ल,
ल त्यो भयो। अब त्यो एक ठाउँ त्यो मिस्टेक भयो। अब कृषकाहा भनेको यो कहाँको रूप हो भनिदिनुहोस् त।
यो कृषकाः भनेको प्रथमा विभक्ति।
प्रथमा विभक्तिको एक वचन, दुई वचन, बहुवचनमा बहुवचन।
बहुवचन।
दिवसे भनेको कहाँको रूप हो?
दिवसे भनेको चाहिँ यो चाहिँ अधिकरण कारक सप्तमी।
सप्तमीको कहाँको रूप हो?
सप्तमीको प्रथमा होला।
प्रथम। क्षेत्रेषु भनेको
यो चाहिँ उस होला, क्षेत्रेषु भनेको दिवसको, क्षेत्रेषु भनेको षष्ठी होला कि हो, षष्ठीको बहुवचन।
षष्ठीको बहुवचन भन्नुभयो होइन, ठिक छ। कार्यम भनेको?
कार्यम भनेको द्वितीय विभक्ति। अरू के भन्ने? ए एक वचन भन्ने।
द्वितीय विभक्तिको एक वचन। ल ठिक छ, त्यो भयो। अब रमा शब्दको रूप चलाउनुहोस्।
रमा, रमे, रमाहा, रमाम, रमे, रमाहा, रमया, अनि चाहिँ त्यसपछि रमाभ्याम, अनि चाहिँ रमाभिः, अनि चाहिँ रमायै, रमाभ्याम, रमाभ्यः, अनि चाहिँ रमायाः, अनि चाहिँ रमाभ्याम, रमाभ्यः, अनि चाहिँ रमायाः, रमयोः, रमाणाम, अनि चाहिँ रमाभ्याम, अनि चाहिँ रमायोः, रमयोः, अनि चाहिँ रमासु, अनि चाहिँ रमे, हे रमे, हे रमे, हे रमा।
म एकचोटि फेरि सोध्छु है, हजुरले एकचोटि यसरी स्क्रिनमा हेरेर तलपट्टि नहेरिकन भन्नुहोस् त एकचोटि। त्यो कपी छ भने बन्द गरिदिनुहोस् है एकचोटि।
रमा, रमे, रमाहा, अनि चाहिँ रमाम, अनि चाहिँ रमाम पछि चाहिँ त्यसपछि रमे, अनि रमाहा, अनि चाहिँ त्यो रमयो, रमाभ्याम, रमाभिः, अनि चाहिँ त्यसपछि रमायै, अनि रमाभ्यः, रमाभ्याम, रमा त्यो चतुर्थी विभक्तिमा चाहिँ रमायै, रमाभ्याम, रमा, रमाभ्यः, रमेभ्यः होला, रमेभ्यः होला, रमा, रमाभ्यः होला, रमाभ्यः होला।
अनि चाहिँ हो रमाभ्यः हो। अनि चाहिँ त्यसपछि चाहिँ पञ्चमी विभक्ति भनेको चाहिँ रमायाः। अनि चाहिँ त्यसपछि चाहिँ रमयो हो। अनि चाहिँ रमाणाम। अनि चाहिँ त्यसपछि त्यो षष्ठी विभक्ति चाहिँ रमाभ्यः होला। होइन, त्यो त षष्ठी विभक्ति अनि रमाया हो षष्ठी विभक्ति पनि। अनि चाहिँ त्यसपछि रमाया रमयो हो। अनि चाहिँ रमासु भयो अब।
अड्किनु भयो है। ल, त्यो कपी राखेर बिर्सेको हो कि, नत्र आउँथ्यो त्यो कण्ठ आउँथ्यो।
ए ल।
त्यो कपी राखेपछि त त्यो दिमागै कपीमा जान्छ क्या, त्यो आएन अलिकति अड्कियो भने नि दिमाग चल्दैन। ल, तपाईँको यसमा नम्बर आउँछ कति आउँछ त? तपाईँको काटिने नम्बर चाहिँ मैले यहाँ लेखेँ है त। अब बिचको सीता शब्दको तपाईँलाई नै परेछ है। सीता शब्दको द्वितीयाको दुई वचन।
हजुर। यो त उसो सीते।
सीते, ठिक छ। अब अर्को वाक्य छ, जननी र जन्मभूमि स्वर्गभन्दा पनि ठुलो हुन्छ।
जननी जन्मभूमिश्च। अनि चाहिँ त्यसपछि स्वर्गात अपि बृहत् भवती हुन्छ। बृहत्।
भवती भनेको हुन्छ, ठिक छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर श्लोक आउँछ, त्यसैको मैले यहाँ राखेको। त्यो भवती भए त हुन्छ लेख्नुपर्ने ठाउँमा। त्यो झुक्किने रहेछ कि नेपाली लेख्छु भन्दा भन्दै संस्कृत आइहाल्ने रहेछ, त्यही भएर भवती लेखियो त्यहाँ। ल ठिक छ, हजुरको पनि भयो है। अब यस पछाडि अब कसको पालो छ?
नरेश सरको।
अब नरेश सरको हजुरको पालो।
नारायण है गुरुजी।
नारायण नारायण। अब छैठौँ श्लोक, छैठौँ चाहिँ यो हजुरलाई छ। अलिकति कठिन छ यो पहिलो श्लोकको अर्थ है।
श्रमेण हि बिना विद्या लाभते।
यो हिलाई चाहिँ अब श्लोक भन्नु त।
श्रमेण हि बिना विद्या लभ्यते न कथञ्चन।
श्रमेण हि बिना विद्या लभ्यते न कथञ्चन, अनि यो श्लोक हो है।
विद्या बिना ए कथञ्चन। हजुर
अब यसको अर्थ गर्न चाहिँ अलिकति म क्लु दिन्छु हजुरलाई, यो अभ्यास भएको थिएन हाम्रो।
हजुर।
अब यो हि भन्नेलाई छोडिदिनु, श्रमेण बिना विद्या नलभ्यते कथञ्चन, कथञ्चन भनेको कहिल्यै पनि भन्ने अर्थ हो। ल
प्रयोग नगरी विद्या कहिले पनि लाभांश लाभ हुँदैन भने जस्तो लाग्छ।
अब श्रवण नगरी, अब ठ्याक्कै हाम्रो विभक्तिको जस्तो अर्थ लगाउनु त,
भन्नाले श्रमेण श्रमै जस्तो, परिश्रम नगरी विद्या पनि काम लाग्दैन भने जस्तै हो।
विद्या पनि काम लाग्दैन।
त्यस्तै हो होला, त्यस्तै होला अर्थ।
मैले अहिले अर्थ भन्दिनँ है, फेरि अरूलाई नि पर्न सक्छ यही श्लोक। मैले अर्थ चाहिँ भनिनँ।
हुन्छ।
अब अलिकति हजुरको अलिअलि मिलेछ।
यो टुक्का हो गुरुजी, अब यो मनले त अब ठिक छ। मानवाः चक्षु के यो
मानवः चक्षुषा अन्धः अस्ति।
चक्षुषा अन्धः अस्ति। मानवाः त प्रथमकै भइगयो एक वचन। चक्षुषा, चक्षुषा भने
यो भनेको चक्षुषाको ठाउँमा नेत्रेण राखिदिनुहोस्।
नेत्रेण, त्यो त तृतीया नेत्रेण हरिणा यस्तै तृतीया होला गुरुजी। अन्धम यो त प्रथम भइगयो, अन्धम अस्ति भने त क्रियापद।
अर्थ के भयो?
मानवा चक्षुषा अन्ध अस्ति, मानव हुन्छ र मानव भयो, बिचको यो अन्ध अन्ध पनि
भयो।
भयो। अब यो बिचले यो चक्षु चक्षुष
नेत्रेण अथवा चक्षुषा, नेत्रेणको अर्थ लगाउनु पर्यो।
मानव नेत्रेण अन्ध अस्ति मानवः
मानवः
मानवः यो कस्तो बुझ्या बुझ्या जस्तो
बुझियो तर आएन है।
यो ठ्याक्कै।
यो चाहिँ
अब यो नआएकै नआएकै ठहर गरौँ गुरुजी। यो अब यो तान्न पनि कति तान्नु है।
ल, यो पनि आएन होइन।
यो गोलो खाइयो हजुर।
आउनु त आइसकेको थियो तर अलिकति भन्न सक्नु भएन।
क्षेत्रेण क्षेत्रेण अन्ध अस्ति मानव।
नेत्रेण, नेत्र भनेको आँखा
ए आँखा अन्ध हुन्छ। ए मानवको आँखा अन्धो पनि हुन्छ भन्ने जस्तो।
भने जस्तो। मानवः नेत्रेण अन्ध अस्ति, मानव आँखाले अन्धो छ,
ए त्यस्तै त्यस्तै ओके हुन्छ।
त्यस्तो है।
ए
नम्बर हजुरको राखिसकेँ अब।
हुन्छ।
अब फल शब्दको रूप चलाउनुहोस् त।
यो फलम फले फलानी फलम ए फलम फले फलानी फलाय के थियो? कपी पल्टाउन के गर्ने? यो फलम फलम फले फलानी चाहिँ ट्याक्कै आएको जी, त्यसपछि चाहिँ गाह्रै पर्यो।
त्यसपछि गाह्रै पर्यो है।
2 दिन म अन्तै परेँ, त्यही भएर यो त
त्यही त, आउनु भएको थिएन, त्यही त अलिक गाह्रो पर्छ।
यो अलिकति हजुर
इक्जाम हुन्छ भन्ने थाहा थियो कि थिएन आज?
थिएन गुरुजी। म उता अन्तै आउट अफ भ्याली नै थिएँ, गाउँ गएको थिएँ, त्यही भएर।
हजुर। ए ल ठिक छ।
अब यो सुरुमा एक्जाम देखियो के भएर भनेर हो, ठिकै छ।
अब बीचका रूपहरू, अब भनेको राम शब्दको चतुर्थीको बहुवचनको, यो त पढिसक्नु भएको थियो पहिले।
बिच हजुर त्यो त हो।
ल राम शब्दको चतुर्थी।
यो भयाम मलाई तपाईँले नै भन्नुभएको थियो गुरुजीले, हरिभ्याम हो कि यस्तै हजुरले नै मलाई सिकाउनु भएको थियो अस्तितिर, हरिभ्याम भनेर बहुवचन।
हजुर, राम शब्दको, राम शब्दको
ए राम शब्दको रामाभ्याम रामाभ्याम यस्तो चाहिँ छ।
बहुवचनको एकचोटि हेर्नु है, बहुवचनको
कतिको भन्दा राम चतुर्थी चतुर्थी रामाय रामाभ्याम रामाभ्याम रामेभ्याः दुईटा थोप्लो
हो,
रामाभ्याय याह ल रामाभ्याय याह भ्यायः।
रामाभ्याय है। ल ठिक छ। त्यो विद्यार्थी बिहान गुरुलाई नमस्कार गरेर विद्यालय जान्छ। हामीलाई गाह्रो केही पनि छैन, यो गुरुलाई नमस्कार गर्छ भन्ने नि थाहा छ, यो गरेर भन्नेलाई चाहिँ मैले कृत्वा भनेर राखिदिएँ।
तत् अब त्योलाई तत् विद्यार्थी हजुर
भनेको नमस्कार, सुन्नु है एकचोटि बुझ्नु, त्यो विद्यार्थी बिहान गुरुलाई नमस्कार गर्छ र विद्यालय जान्छ भन्ने वाक्य हो, दुईटा वाक्य हो। भनेको नमस्कार गरेर भन्नलाई चाहिँ अब हामीले पहिला चाहिँ नमस्करोति अथवा नमति भन्थ्यौँ भने यहाँ चाहिँ नमस्कृत्वा भनेर जोडिदिनु पर्यो है।
हजुर नमस्कृता
नमस्कार गरेर भन्नेलाई नमस्कृत्वा भयो।
तत् विद्यार्थी प्रभात गुरुम नमस्कृत्य तत् विद्यार्थीलाई के भन्छ?
अब अरू वाक्य बनाउनु फेरि फेरि एकचोटि।
विद्यार्थी नै तत् विद्यार्थी प्रभात गुरुम नमस्काराभ्याम हो कि के भन्नु विद्यालय गच्छ नमस्कृत्य विद्यालयं गच्छन्ति
नमस्कृत्वा गच्छन्ति।
गच्छन्ति।
तद विद्यार्थी
प्रभात शुभ ए शुभ प्रभात बिहान प्रभात गुरुम गुरु लाई लाई कन
प्रभात भन्दा नि भइहाल्यो। प्रभात गुरुम अनि नमस्कार गरेर भयो। अनि
लाई त कर्म लाई द्वितीय गुरुम गुरु होइन, तत् विद्यार्थी प्रभात गुरुम नमस्कारम कृत्वा विद्यालयं गच्छति।
गच्छति, ठिक छ। नमस्कारम कृत्वा भन्नुभयो, त्यो जानेर भन्नुभयो कि नजानेर भन्नुभयो त्यो पनि मिल्यो
भर्खर भर्खर हजुरले भन्नुभएको थियो त।
हो।
कृत्वा।
नमस्कृत्वा भनेको थिएँ मैले, नमस्कारम कृत्वा भन्नुभएछ।
यो हिन्दीतिर हुन्छ नि गुरुजी, श्री उहरू हेरिन्छ, नमस्कारम भन्छन्, त्यही ठोकिदिएर।
हो, हच्चुमा ठोकिदियो, ढुङ्गा हान्दाखेरि आँप झरिहाल्यो।
होइन, त्यस्तो हुन्छ। हस् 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 हस्।
ल ठिक छ, धन्यवाद हजुरलाई पनि। ल अब पवनजीको पालो है त अब।
हस् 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 गुरु, तयारी चाहिँ छैन, ठिक छ।
ल ल ठिक छ, गर्नुहोस् अब यो प्रश्न हजुरलाई।
पुण्यस्य फलम इच्छन्ति पुण्यं नेच्छति मानवा फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नता। पुण्य फलको चाहिँ इच्छा राखिन्छ, पुण्य चाहिँ मानिसले गर्न चाहँदैन। फलम पापस्य नेच्छति पापं कुर्वन्ति फलं पापस्य नेच्छन्ति। फलको इच्छा फलम पापस्य नेच्छन्ति भनेपछि
पापस्य फलम न इच्छन्ति।
पापको इच्छा चाहिँ गर्न, पापको इच्छा चाहिँ गर्न चाहँदैन, तर गर्न चाहिँ पापै गर्न, पाप चाहिँ गरिन्छ, मानिसबाट पाप चाहिँ हुन्छ भन्नु खोज्यो होला।
माथिको लाइनको अर्थ
पापं कुर्वन्ति पुण्य गर्न, पुण्यको फल चाहिँ चाहन्छौँ, पुण्य गर्न चाहिँ चाहँदैनौँ भन्नु खोज्यो।
पुण्य गर्न चाहिँ चाहँदैन, ठिक छ।
पुण्यम नेच्छन्ति मानव, मानिसले पुण्यको फलको इच्छा चाहिँ
ठिक छ, मिल्यो। वाक्यार्थ अब त्वम केन हेतुना अत्र बससि।
गरिन्छ, पुण्य गर्न चाहिँ गुरु खै देखिएन त,
देखिए छैन र? नेट स्लो भए जस्तो छ।
देखिएन स्क्रिन।
ए, नेट स्लो भए जस्तो। म वाट्सएपमा पठाउँछु है त हजुरलाई। नेट स्लो आयो, ल भन्नुहोस्।
अहिले आयो आयो गुरु आयो। केन हेतुवा, तुम केन हेतुवा अत्र बसति। तुम भनेको त तिमी भए, केन हेतुना भन्नाले
हेतुना भनेको हेतु भनेको कारण, गुरु शब्द जस्तै चल्छ यो पनि।
स्क्रिन केही पनि आयो
मैले वाट्सएपमा पठाएको छु, हेर्नु न।
वाट्सएपमा।
हाम्रै ग्रुपमा पठाएको छु।
तुम केन हेतु अत्र बसति, हेतुना, हेतुनाको ठ्याक्कै अर्थ चाहिँ के हो त?
हेतु भनेको कारण। अब हेतुनाको अर्थ के हो आफैले बुझ्नु, गुरु शब्द जस्तै।
मैले हेतुना भन्नाले कारण। तुम केन हेतुना अत्र बसति, तपाईँ के कारणले यहाँ बस्नुहुन्छ?
तोम भनेको तपाईँ हो।
तुम भनेको तिमी, केन भनेको तपाईँ, त्वम भनेको तपाईँ अथवा तिमी मिल्ला नि त। केन हेतु के कारणले, अत्र भनेको यहाँ, बसती भनेको बस्नुहुन्छ।
यो भयो। अब यताको मिल्यो, अब यताको त्वम भनेको कहाँको रूप हो?
त्वम भनेको मध्य के भन्छ मध्यमा पुरुषको के अरे प्रथम के अरे प्रथम पर्यो त्वम। त्वम भन्छ द्वितीय विभक्ति भयो।
प्रथमा विभक्ति पर्यो, द्वितीय विभक्ति पर्यो। केन भनेको कहाँको पर्यो?
केन किनभने त अव्यय होइन कि के हो? अत्र चाहिँ अव्यय।
किम फलम जस्तै रूप चल्ने हो किम। केन भनेको, केन भनेको भएन। हेतुना भनेको कहाँको हो?
यो चाहिँ अब आएन गुरु।
हेतुना भनेको हेतुना। अत्र भनेको अव्यय भयो। ल ठिक छ।
प्रथम पछि हुन त उ भइगयो।
अब रमा शब्दको रूप चलाउनुहोस् त।
रमा शब्दको रमा रमे रमा रमाम रमे रमा रमाया रमा रमाया रमाभ्याम रमा रमा रमाया रमाभ्याम रमा भी अनि त्यहाँपछि रमा रमा रमैया रमैया रमाभ्याम रमा रमाभ्याम। चतुर्थीमा रमा रमाया रमाया रमाभ्याम रमा रमाभ्या। चतुर्थी पछि आयो पञ्चमीमा। पञ्चमीमा के हो? त्यसपछि
ल त्यस पछाडि आएन, त्यो भयो।
पञ्चमी
अब के छ त्यहाँ? रमा शब्दको तृतीयाको दुई वचनको रूप।
रमाभ्याम।
रमा शब्दको तृतीयाको दुई वचनीको
त्यो त रमाभ्याम रमा होइन त, रमा शब्दको हो।
रमा। हजुर ठिक छ।
रमा
गङ्गा तिमीसँग आसक्त छिन्।
गङ्गा तोम आसक्त। आसक्तको के हो?
आसक्त नै छन्।
आसक्तलाई के भन्छ? आसक्त नै हो। गङ्गा तोम यो पनि कन्फ्युजन हुन्छ।
त्यो पनि कन्फ्युज हुनुभयो। गङ्गा अनि
गङ्गा तिमीसँग भनेपछि तत्त्व तोम युवम युवम तोम भन्ने तिमी भयो, त्यसको रूप चलाउने आएन मलाई, तोमको रूप चलाउन आएन।
ल यो पनि आएन।
पास गर्ने गुरुजी समयको लागि।
ल अब हजुरले नि भन्नुभयो है। ल ठिक छ। अब हामी रिजल्टतिर लागौँ। अब
विश्वराज सरलाई बधाई दिनु पर्यो।
हजुर
विश्वराज सरलाई अग्रिम बधाई छ है।
अगाडि नै बधाई दिनुभयो त,
सबैजनालाई बधाई छ, सबैजनालाई।
सबैलाई बधाई छ यति भन्नुभएको छ, सबैले राम्रो भएछ होइन, सबैको अभ्यास हुँदै
सकेको अब कति भन्यौँ हामीले होइन, अब अलिकति घोक्ने बानी नभए हामी बिग्रियो।
विश्वराजजीको कति बिग्रियो? 2 3 4 5 6 नम्बर बिग्रियो। अब हामी हेरौँ हिरामणि सरको। हिरामणि सर 10 11 12 13 14।
म त फेल
नेत्र प्रकाश शर्मा बुवा, उहाँको बिग्रियो 15 25 29। युवराजजीको अब
यो पनि बिग्रो।
10 13 14 15 16 17 18 19 20 25 आदि मिलाउनु भयो। सरको उहाँको
धन्न यति मिलाएछु।
6 7 8 9, उहाँको
राम्रो
9 बिग्रियो उहाँको। नरेशजीको 13 14 15 16 17 18 19 20 29 28 28। अब पवन सरको
मलाई यो
10 18 19 20 21। ल यतिमा सबैको राम्रो छ, अलिअलि रूप चलाउन हजुरहरूको कन्फ्युज हुनुभएको छ। अनि हिरामणि सरले चाहिँ श्लोकको अर्थ लगाउनु भएन है, उहाँले अर्थ लगाउनु भएन।
चलेन हो।
अनि नरेशजीले बिचको रूप बिगार्नु भएछ, नेत्र प्रकाश शर्मा बुवाले नि बिगार्नु भएछ, युवराजजीले पनि बिचको रूपहरू बिगार्नु भएछ। भनेको चारौँ प्रश्नको उत्तर बिगार्नु भयो, एउटा मात्र त्यो रूप भन्नुपर्ने त्यो बिग्रियो। अरू पवनजीको वाक्य बनाउने बिग्रियो अन्तिमको। भनेपछि विश्वराजजी चाहिँ आजको विनर हुनुभएको रहेछ, आज उत्कृष्टमा विश्वराजजी हुनुहुन्छ 6 नम्बर। सागरजीको चाहिँ उहाँको
धन्यवाद।
बधाई छ, बधाई।
विश्वराजजीलाई बधाई छ।
राम्रो नम्बर चुज गरेको।
धन्यवाद।
अब अलिअलि अभ्यास गर्दै जानुहोस्, अझै अभ्यास गर्दै जानुहोस्, राम्रो हुन्छ।
बधाई छ। कसरी जापान पठाइदिनु पर्यो।
हस् हस्।
संस्कृतमा बाहुन जतिलाई पल्टाइदिनु भयो नि गुरुङको छोराले।
सागरजीको नि राम्रो थियो उहाँको पनि, तर उहाँले चाहिँ रूप चलाउँदाखेरि हेर्नुभयो कि मैले ठ्याक्कै थाहा पाएँ त्यो चाहिँ।
त्यसपछि त भागिहाल्नु भयो, उहाँ त छोडेरै भाग्नुभयो।
त्यसपछि उहाँ जानुभयो फेरि कता भाग्नुभयो।
मैले कति स्मरण गर्न खोजेँ, केही लागेन, लास्टमा बिगारेँ, लास्टको अन्त्यमा पुगेन।
अलिकति बढी यो रूप चलाउन चाहिँ अभ्यास हुनुपर्छ, रूप चलाउन चाहिँ मिलाउनु।
अब पहिलो पाखे त चलाउँदैन।
विश्वराजजीको हिरामणि सरको अझ राम्रो रहेछ रूप चलाउन चाहिँ, एक नम्बर मात्र बिगार्नु भएको छ, एक ठाउँमा मात्र हो क्या।
त्यो हामीलाई गऱ्यो कि अहिले कण्ठ गऱ्यो एक त्यहाँ भोलि सम्झिँदैन, अलिक बिर्सिगयो,
उहाँको श्लोकको मात्र अर्थ भनिदिनु भयो कि उहाँ अझ अगाडि आउनुहुन्थ्यो। श्लोकको अर्थ चाहिँ अलिकति भन्नु भएन हिरामणि सरले,
अलिक कन्फ्युज लाग्यो कि त्यो हिजै पढेको विषय हो नि।
हिजै पढेको थियो त्यो पनि। अरू चाहिँ राम्रो भन्नुभएको थियो, दुइटैको टक्कर टक्कर थियो, हिरामणि सरले अर्थ भनिदिनु भएन, त्यही भएर।
सबभन्दा राम्रो नेत्र प्रकाश शर्मा भयो।
श्लोकको पनि अर्थ सजिलै लाग्न सक्छ कि पछि हामी अन्वय त्यो हुन्छ। अब अन्वय त अहिले हामीले हेर्न सक्दैनौँ यो एक महिनामा त।
यो अन्वय भनेको चाहिँ के खास हो?
अन्वय भनेको कर्ता, कर्म, क्रिया अनि करण, सम्प्रदान सबै मिलाएर राख्ने हो,
छुट्याउने।
छुट्याएर मिलाएर राख्ने हो।
हजुर हजुर हजुर, कम मिलाएर राख्नु भयो।
राम घर जान्छ भनेको जस्तै अब गच्छति रामः गृहम भनेर लेखेकोलाई चाहिँ रामः गृहम गच्छति भनेर बनाउनेलाई नै अन्वय भनेर भन्छ।
ए हजुर हजुर।
त्यस्तो ल ठिक छ। विश्वराजजी आज विनर हुनुभएको छ, उहाँले नि त्यही किताब हुन्थ्यो, अब उहाँ बाहिर हुनुहुन्छ है।
हजुर।
अब त्यस्तो मेसो मिल्छ भने किताब उहाँ काठमाडौँमा पनि पाइन्छ। के गर्न सम्भव होला?
हुन्छ गुरुजी, त्यो हजुर त्यतै लिन पठाइदिन्छु नि म।
हजुर,
हजुर त्यही नै
कहाँ बस्नुहुन्छ विश्वनाथ सर, कहाँ बस्नुहुन्छ?
यता को हुनुहुन्छ यता उहाँ?
त्यही के अरे दाजु अथवा त्यो भतिजहरू हुनुहुन्छ, लिन पठाइदिन्छु।
काठमाडौँमा हुनुहुन्छ?
हजुर
काठमाडौँमा त्यो भयो भने सम्भव भएसम्म म काठमाडौँमा चाहिँ अब त्यो पुस्तक छ कि छैन पहिला बुझ्न पर्यो। त्यहाँ हाम्रो ठाउँमा
पाइन्छ पाइन्छ गुरुदेव, पाइन्छ
हजुर
पाइन्छ होइन युवराजजी?
पाइन्छ, मजाले पाइन्छ।
यो सरल संस्कृत भन्ने नै चाहियो कि?
सरल संस्कृत भन्ने पाइन्छ। यो एउटा हाम्रो केएन स्वामीले पनि लेख्नु भएको छ, यो राम्रो छ, यही पढे पनि हुन्छ। कहाँ बस्नुहुन्छ विश्वनाथ सर, कहाँ बस्नुहुन्छ?
उहाँ त अहिले बाहिर हुनुहुन्छ, उहाँ जापानमा होइन?
ए
हजुर जापान।
जापान कुन ठाउँमा?
जापान साइतामा भन्नुहुन्छ, टोकियोबाट 1.5 घन्टा जस्तो।
ए जापानबाट साइतामा।
हजुर साइता।
ल ठिक, म त्यहाँ बुझ्छु पहिला, त्यहाँ काठमाडौँको पशुपतिमा मठमा हो।
ए हजुर।
काठमाडौँ पशुपति मठ भनेपछि त्यो शङ्कराचार्य मठ भनेपछि त्यो पशुपतिको गेटभित्रै हो।
ए
हो, शङ्कराचार्य मठमा पाइन्छ।
त्यहाँ यहाँबाट साथीहरू जाँदाखेरि म त्यो उहाँ पुस्तक गइसकेपछि म हजुरलाई खबर गर्छु।
हजुर। हस्
अनि त्यस पछाडि हजुरले अनि त्यहाँबाट अब साथीहरूले लिएर उता पठाइदिनु भयो भने त झन् सजिलो भइहाल्यो तपाईँलाई।
हस् हस्।
नभए साथीहरूले त्यहाँबाट खिचेर PDF बनाएर पठाइदिनु भयो भने हुन्छ।
ए नत्र म त्यहीँ लिन पठाइदिउँला नि गुरुजी, हजुर जहाँ भन्नुहुन्छ त्यहीँ।
हुन्छ, किन उहाँ काठमाडौँबाट यहाँ आउनै पर्दैन, काठमाडौँ नै साथीहरू गइरहेको बेलामा म वहीँ पठाइदिन्छु।
ए
त्यसो गर्दा हजुरलाई सजिलो हुन्छ।
होइन, यस्तो विश्वनाथ सर कोही जाने मान्छेहरू मेरो नम्बर टिपिराख्नु, मेरो टिपिराख्नु, केमा सहिलो हुन्छ हजुरलाई पठाउन? मेरो नम्बर सही लिनुहुन्छ कि म पठाइदिन्छु, म लगाइदिन्छु हजुरलाई।
हस्
मेरो नम्बर लिइराख्ने कि फेसबुकमा एड गरिदिनु नि, युवराज घिमिरे काश्यप भन्ने छ, त्यसमा एड गर्नु त। चस्मा लगाएको टोपी लगाएको फोटो छ,
हस् हस्। ए हस् हस्
युवराज घिमिरे काश्यप नेपालीमा लेखाएको छ है फेरि।
हस् हस्
त्यसमा एड गर्छु, त्यसमा म कन्ट्याक्ट गरेर म पठाइदिन्छु।
हस् हस्।
ल, सबैको राम्रो छ, अलिकति अभ्यास गर्दै जानु। अब कोही कोही एक दुईजना अगाडि 2-3 कक्षामा छुट्नु भएको थियो, त्यो भएर नि अलिकति गाह्रो भयो।
पुगेन हो, त्यसमा पुगेन हो।
क्लास छुटेपछि पछि भिडियो हेरिँदैन अनि अभ्यास हुँदैन, त्यही भएर क्लास चाहिँ सकभर छुटाइएन भने चाहिँ अगाडि आइन्छ। विश्वराज्य भनेको ड्युटी हुँदा हुँदै पनि मिलाएर आउनुहुन्थ्यो उहाँ।
हजुरको फेसबुकको त प्रोग्राम पनि म हेर्छु, युट्युबमा हालेको प्रोग्राम पनि छ नि, यो पहिला सुरु हालेको थियो नि,
हजुर,
त्यो पनि एकदम प्रभावकारी छ, म हेर्ने गर्छु।
अब त्यो हेर्नुभयो भने अगाडिको दिनमा चाहिँ अब हामीले पढ्ने भनेको वर्तमान काल हो, लटलकार हो। त्यो लटलकारको एकचोटि भिडियो अगाडि नै हेर्नुभयो भने ए यस्तो रहेछ भनेर बुझिन्छ, भिडियो नै हेर्नुभयो भने नि।
हजुर हजुर हजुर।
हजुर, ल सबैलाई यति नै
त्यो कहाँसम्म छ गुरु? त्यो लगासम्म हो त गुरु हजुरले राख्नुभएको?
हजुर,
लगासम्म राख्नु भएको छ कि कहाँसम्म राख्नु भएको छ? त्यो
पछाडि 20 भागसम्म छ नि हाम्रो,
30 भागसम्म हो?
20 भागसम्म छ।
20 भाग। ए हजुर।
हेर्दै गर्नु, को धेरैले हेर्दै हेर्दै हुनुहुन्छ, अहिले बढ्दैछ, बल्ल द्वितीय तृतीयमा पुग्नु भएको छ धेरैहरू हेरेर मैले म्यासेज गरिरहनुहुन्छ हेरेर पनि।
गुरुदेवको यो कार्यक्रम एकदम सान्दर्भिक प्रभावकारी नै लाग्यो मलाई। यो कार्यक्रम
हजुर, ल ठिक छ।
मैले अभ्यास नभए शास्त्रीको फर्मै भएन, हेर्नु न, अब अभ्यास छैन, पढाइमा जाँदैमा त के गर्नु, अर्चनाबाट गोविन्द गाई।
शास्त्रीको दिनुपर्ने हो नि, दिनु दिनु अब।
अनि मैले फर्म गर्ने म्याद त छ अझै पनि, अब भ्याउनै भ्याइनँ मैले, अब पढेकै छ केही छैन।
अलिअलि पढ्दै पढ्दै दिनुपर्छ।
हजुर, यो अभ्यास यो
ल आजलाई यति है त युवराजजी, सबैलाई नारायण, सबैलाई शुभरात्रि।
हजुर नारायण।
ल अब भोलि तयार हुनु भोलि हाम्रो अब हामी
नारायण।
नारायण नारायण।
विभक्ति सक्यौँ, हामीले लट लकारतिर अब हामी धातुतिर अब अगाडि बढ्छौँ हामी।
हस्
पहिला धातु नै गर्नु हो। हजुर हजुर।
हस् नारायण, सबैलाई शुभरात्रि।
हस्, शुभरात्रि।
शुभरात्रि नारायण।